नमस्कार, यति बेला हामी चाहिँ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको यो घुर्सातिर आइपुगेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पछाडिपट्टि आज असार 15मा रोपाइँ भइरहेको छ। विभिन्न रोपाइँहरूका दृश्यहरू तपाईँलाई देखाउनका लागि म चाहिँ यहाँ आइपुगेको छु र हामीसँग चाहिँ यति बेला यो असार 15को दिन आज वर्षा पनि भइरहेको छ, झिमझिम पानी पनि परिरहेको छ र कृषकहरूमा एकदमै खुसियाली छाएको छ, जो कि असार 15को दिन नै पानी प्रायःजसो असार 15मा चाहिँ पर्थेन, तर यो असार 15ले एउटा शुभ सङ्केत दिएको छ, जो कि अहिलेको खेती उत्पादनमा चाहिँ राम्रो हुने सम्भावना चाहिँ देखिएको छ र कृषकहरू सबै यति बेला चाहिँ खेतबारीमा कोही आली खन्दै हुनुहुन्छ, कोही रोपाइँ गर्दै हुनुहुन्छ भने अब यतापट्टि तपाईँले देखिसक्नु भएको छ यो ठाउँ एकदमै रमाइलो पनि छ र आजदेखि चाहिँ प्रायःजसो नेपालभरि र विशेष गरेर कर्णालीमा चाहिँ असार 15देखि रोपाइँ सुरु हुने भएकाले आजदेखि चाहिँ यहाँ रोपाइँ सुरु भएको छ। यो रोपाइँमा भएका विभिन्न दृश्यहरू चाहिँ तपाईँलाई म देखाउनका लागि यहाँ आइपुगेको छु। यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नु।
अलि माथि।
कस्तो लागिरहेछ तपाईँलाई यो असार 15को दिन रोपाइँ कार्यक्रम चाहिँ
असार 15को दिन आज पानी पनि झिमझिम परिरहेको अवस्थामा एकदम किसानहरू पनि एकदम खुसियालीमा छन्। यता पनि खेत रोपिरहेका छन्, यता पनि खेत रोपिरहेका छन्। यहाँ बिउ।
लागिरहेको छ?
हजुर, असार 15 लागिरहेको छ। आज चाहिँ विशेष गरी असार 15 किसानहरूको मानु रोपेर मुरी फलाउने दिन भनेर विशेष मनाउने परम्परा भइरहेको छ। अहिले चाहिँ हामी रोपाइँमा गएर जान तयारीमा छौँ। अब केही ठाउँमा रोपाइँ सुरु भइसकेको छ र केही ठाउँ रोपाइँ हुन अझै बाँकी छ। तपाईँहरू यहाँसम्म आएर हाम्रो यो किसानहरूको अपेक्षाको कुराहरूलाई, किसानहरूको कुरालाई अगाडि लिनको लागि यहाँसम्म आइदिनु भएको उहाँहरूलाई त हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको किसानहरू एकछिन प्रतिशत हुन्छ
ल, तपाईँको भनाइ के छ त? के छ, असारे मौसम सुरु भयो होइन आज 15देखि, कस्तो
हजुर, अब असार 15 आज दही चिउरा खाने दिन, खेतीपातीको समय हो यो खासै है। तर मैले त अब 10 गते रोपेर भ्याएँ अस्ति असार 10 गते आफू चाहिँ। अब सबैले रोप्दै हुनुहुन्छ, पानी परिदियोस्, रोपाइँ राम्रो होस्, यो मान्नु छरेर मुरी उपार्ने समय हो भन्दै।
त्यहाँ असार 15को खुसियाली भइरहेछ होइन?
हजुर हजुर।
अनि तपाईँले त कहाँबाट आउनुभयो बुवा? हो, यो के हो यो? कसरी यो ओढ्ने? ओढ्नुहोस् त खै।
जाने
ल ल, कहाँदेखि आउनुभयो तपाईँ?
खेतबाट।
खेतबाट आउनुभयो? आज असार 15 कसरी मनाउँदै हुनुहुन्छ?
अब चाहिँ दही र चिउरा खानु त हुन नि त, दही र चिउरा बनाउनु त हुन नि त।
राम्रैसँग मनाइराख्नु भएको छ असार 15।
बोरा भइदियो।
ल धन्यवाद बुवा।
ए ल ल ल ल, हस् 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 हस्।
मिडियामा।
यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ यसलाई स्याकु भन्छ। यो स्याकु भन्ने यो चाहिँ ट्याक्क रोप्दै गर्दाखेरि अब यहाँ म तपाईँलाई देखाउँछु, यहाँ चाहिँ बिउ यसरी समात्दै यसले चाहिँ पानी पनि छेल्छ। यसरी चाहिँ बिउका पुला लिएर सुई सुई गडामा फाल्ने। यो स्याकु ओढ्यो भने मान्छेलाई पनि पानीले भिजाउँदैन र प्रायः जसो रोप्दाखेरि पनि यतापट्टि यसरी फर्किन्न होइन।
बसेर बसेर बसेर।
यो चाहिँ स्याकुलाई चाहिँ यसरी चाहिँ टक्क यसरी रोप्दाखेरि चाहिँ हाम्रोतिर यसरी टक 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 यसरी रोपिन्छ। अब यो स्याकु भनेको एकदमै सजिलो छाताको रूपमा प्रयोग गरिन्छ। यसलाई चाहिँ पानी ओत, पानी चाहिँ शरीर नभिजोस् भनेर प्रयोग गर्ने यो स्याकु हो। यो स्याकुबाट पनि तपाईँ ट्याक्क मजाले असारे 15मा चाहिँ मजाले रोप्न सकिन्छ र पानीबाट बच्न सकिन्छ। यसलाई चाहिँ विशेष गरेर हाम्रो कर्णालीको एकदम पुरानो छाता हो यो। अहिले चाहिँ लोप हुँदै गइरहेको छ, तर यो तलतिर त्यो चौधरी बस्तीतिर चाहिँ रहेछ। आज यो चाहिँ भेटियो, धन्यवाद।